भ्रष्टाचार र नातावाद विरुद्ध जेनजी पुस्ताको आन्दोलनको चौथो दिनसम्म आइपुग्दा देशमा धेरै उथलपुथल आइसकेको छ। आन्दोलन चर्किँदै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार राजीनामा दिए। उनको राजीनामापछि नयाँ सरकार कसरी गठन गर्ने भन्ने अन्यलतामा अहिले मुलुक छ। संविधानभित्रैबाट नयाँ सरकार गठनको प्रक्रिया थाल्ने वा बाहिरबाट भन्ने विषय जबरजस्त अघि बढेको छ। नयाँ परिस्थितिको सहज निकासका लागि भन्दै जेनजी पुस्तालाई वार्तामा आउन नेपाली सेनाले आह्वान गरे पनि पहिलो दिन जेनजीको तर्फबाट प्रतिनिधि को जाने भन्नेमै अन्यलता रह्यो। अझ अचम्म लाग्दो कुरा, सेनासँग वार्ताका लागि जेनजी पुस्ताभन्दा अगाडि समाजमा बदनामी कमाइसकेकाहरूको लर्को लाग्यो। गम्भीर परिस्थितिलाई बुझेर देशलाई निकास दिन सक्ने सक्षम नेतृत्वको खोजी भइरहँदा नेतृत्वको दाबी गर्न सामान्यदेखि विशिष्ट व्यक्तिले इच्छा देखाएका छन्। सैनिक मुख्यालयमा अहिले भइरहेको गतिविधिले यति गम्भीर विषयमा उपभोक्ता समितिको अध्यक्ष चुने जसरी देशको नेतृत्वकर्ता चुन्न खोजिएको जस्तो हल्का रूपमा बहस भइरहेको छ। यसले एकातर्फ जेनजी समूहको आन्दोलनको मर्म र अर्कोतर्फ लोकतान्त्रिक व्यवस्थामाथि नै खतरा उत्पन्न गराउने आशंका बढ्दै गएको छ। मुलुकको संविधान र संरक्षक राष्ट्रपति हुँदाहुँदै नेपाली सेनाले नयाँ सरकार गठनमा अग्रसरता लिएकोमा धेरैले असन्तुष्टि जनाइरहेका छन्। परिस्थितिलाई थप जटिलतातर्फ जान नदिन लोकतान्त्रिक विधिबाटै अघि बढ्न धेरै नेता, कार्यकर्ता तथा संघ संस्थाहरूले जेनजी पुस्तालाई आग्रह गरिरहेका छन्।
तपाईहरुमाथि ठूलो विश्वास छ, तपाईहरुकै जेनेरेसनले नै गर्न सक्छ। त्यसैले यो अगाडिको जेनेरेसनलाई विदा गरेर बीचको समय केही समय सम्हालेर चाँडोभन्दा चाँडो तपाईहरुले नै गर्नुपर्छ भन्ने मान्यता राखेर काम गरिरहेको हो। तपाईँहरू आफै अगाडि आउनुभएको छ, ठिक छ, तर यसलाई बिग्रन दिनुहुन्न, यसलाई सम्हाल्नुपर्छ, यसलाई सम्हालेर लिएर जानुपर्छ। सम्हाल्ने गरिकन अलिकति शान्त भएर धैर्यतापूर्वक संयमित भएर पनि सोच्नुहोला, सोचिदिनु होला। नेपालको जियोपोलिटिकली पनि एकदमै डेलिकेट छ, हाम्रो भित्रको सबै जात जाति समुदायको कुरा मिलाउने कुरा पनि एकदमै डेलिकेट छ। यी सबै कुराहरूको बीचमा हामीले एउटा सन्तुलन खोजेर जानुपर्छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अहिलेको संविधानको निरन्तरतालाई जोड दिँदै यही संविधानमा टेकेर अघि बढ्नुपर्ने बताएका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश मार्फत उनले जेनजीसँग अनुरोध गर्दै भनेका छन्, यो संविधानको निरन्तरताका बारेमा तपाईहरूले ख्याल गर्नै पर्छ। हामीले जे कुरा गर्ने हो कहीँ न कहीँ यही संविधानमा टेक्नुपर्छ। यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनका एजेन्डाहरूले यथास्थिति र तदर्थवादी शासन प्रणालीको साटो उन्नत लोकतन्त्रको माग गरेको बताएका छन्। बुधबार प्रेस विज्ञप्ति जारी गरी अध्यक्ष दाहालले जेनजी आन्दोलनका एजेन्डाहरूले यथास्थिति र तदर्थवादी शासन प्रणालीको साटो उन्नत लोकतन्त्रको माग गरेको बताएका हुन्। जेनजीको माग संविधान र वर्तमान संसदीय प्रक्रियाभित्रबाट पूरा हुन सक्छन् भन्नेमा आफूहरू विश्वस्त रहेको विज्ञप्तिमा भनिएको छ। यस्तै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले पनि नेपाल र नेपालीको सुदूर भविष्यका बारेमा सोच्न आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेपाली हामी रहौंला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे भन्ने गीतको अंश समेत पोस्ट गरेका छन्। उनले वर्तमान सरकारप्रति नै अरुचि प्रकट भई नयाँ सरकारको माग गर्नुलाई लोकतन्त्रको सुन्दर अधिकार भनेका छन्। उनले थपेका छन्, क्षणिक आवेग, उत्तेजना, हडबड वा अल्पकालीन सोचबाट नभई देशको संविधान, मुलुकले अवलम्बन गरिरहेको व्यवस्था र प्रणालीबाट देशको सुन्दर भविष्य निर्माण गर्न सकिनेछ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले पनि सबै पक्षलाई संयमित रहन आग्रह गर्दै जेनजी आन्दोलनको जायज मागलाई सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूको आन्दोलनको मर्म विरुद्ध दुरुपयोग हुन नदिन उनले सबैलाई सचेत गराएका छन्। उनले आन्दोलनको तार्किक र संवैधानिक समाधानका लागि राष्ट्रपतिलाई नेतृत्व लिन पनि आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता शिशिर खनालले प्रदर्शनमा होमिएका जेनजी व्यवस्था परिवर्तनको पक्षमा नरहेको स्पष्ट पारेका छन्। उनले संविधानलाई जीवित राखेर नै नयाँ सरकारको गठन गर्ने प्रक्रियामा लाग्नुपर्ने सुझाव अघि सारेका छन्। यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मुलुकलाई पार लगाउन संयम, संवाद र एकताको बाटो नै एकमात्र विकल्प भएको बताएका छन्। उनले युवा पुस्ताको आकांक्षा र भावनालाई समेट्दै संवैधानिक रिक्तता र शून्यता सिर्जना हुन नदिई संवैधानिक र लोकतान्त्रिक बाटोबाट दीर्घकालीन समाधान खोज्न जरुरी रहेको बताएका छन्। यता प्रजातान्त्रिक विचार समाजले पनि मुलुकको वर्तमान परिस्थितिको समाधान शान्तिपूर्ण वार्ता र लोकतान्त्रिक विधिबाट नै खोज्न अपिल गरेको छ। समाजले विज्ञप्ति जारी गर्दै नागरिक समाजका सम्पूर्ण संघ संस्थालाई यस विषयमा ऐक्यबद्धता र सक्रिय हुन समेत अनुरोध गरेको छ।